नातिनी हो। यसको बाउलाई पनि यसरी देखाउँथेँ मैले। यसको बाउ बिजी भएर र छोरीले देखाउँदैछु अहिले नातिनीलाई। यसको बुवालाई पनि यसरी देखाउँथेँ मैले यहाँ उहिलेदेखि अहिलेसम्मको होइन न। हजुर, यसको पनि राखिदिनु होला हजुर, मिडियामा प्रेसमा राखिदिनु होला। यो पनि धेरै बुद्धिजीवी, यो पनि भविष्यमा मन्त्री हुने बच्चा हो यो।
मन्त्री हुने?
अँ, यसको लक्षण मन्त्री हुने खालको छ क्या।
किन?
बाबा, you are minister of the future. Yes, हेर्नुहोस् है, यस भन्छ, मन्त्री बन्नुपर्छ ल।
तर यो कतिसम्म चाहिँ यो आइरहेको पर्छ भनेपछि जबसम्म आज हिजो र आज बिहानसम्म मरेकोसम्म चाहिँ यो तासा ल्याउनु पर्नेछ। आज बिहान सकियो भने आज बिहान मरेको भने पनि मरेको घरबाट चाहिँ यो तासा ल्याउनु पर्नेछ आजसम्म। अनि आज भनेको चाहिँ जबसम्म चाहिँ यो भैरवको तासा हुन्छ, भैरवको साचा नल्याएकोसम्म चाहिँ यो न आफ्नो इलाकामा नकाटेसम्म चाहिँ हामी ल्याउन पाउँछ। यदि कि अब भन अहिलेको हाम्रो कति बजे 3 बजीतिर भयो, 3 बजीतिर चाहिँ हाम्रो केही हाम्रो सदस्यहरू केही मर्यो भने, टोलको केही मर्यो भने त्यो अब उता चाहिँ आफ्नो दाह संस्कार हुन्छ। तैपनि उसको केही यता घरमा केही यही गाई जात्राको लागि साचा यो तयार गरेर लानु पाउँछ।
त्यो बनाएको चाहिँ खिच्न पाइनँ क्या मैले।
दत्तात्रेयदेखि पान्तले मन्दिर, पान्तले मन्दिर भएर इनाचो, नासुना चोल अनि वंशोकोपाल भएर अहिले इताछेमा छ, इताछे टोल। यहाँबाट दरबार स्क्वायर भएर पान्तले जान्छ सिधा सुकुलढोका, सुकुलढोका भएर जान्छ। यो चाहिँ वर्षको आज झगडा झिगडा चाहिँ हुँदैन, आज शान्तिप्रिय हो। बिस्के जात्रामा झगडा हुन्छ, आजको दिनमा झगडा हुँदैन। यस आज सबै पार्टीको एउटै जात्रा हुन्छ। त्यस कारणले चाहिँ यो सबभन्दा चाहिँ यो यस्तो जात्रा नेपालमा के नेपालमा विश्वमै भक्तपुरमा मात्रै हुन्छ, अन्त हुँदैन। अनि भक्त भने काठमाडौँको र भक्तपुर धेरै फरक छ।
के फरक छ यहाँको?
काठमाडौँमा यस्तो ठुलो अल्गो बनाउँदैन, गाई बनाउँदैन। यहाँ चाहिँ ताहामचा भन्छ क्या, ताहामचा, यसको नाम चाहिँ ताहामचा, ताहामचा भन्छ। यो चाहिँ भक्तपुर मात्रै बनाउँछ। अनि के अरे बन्दीपुरमा बनाउँछ, बन्दीपुर भक्तपुर त्यति मात्रै हो, अन्त कहीँ बनाउँदैन यस्तो।
यसको रुट चाहिँ कहाँ कहाँ हुन्छ, कहाँबाट सुरु भएर
यसको रुट चाहिँ अब सुरु आफ्नो घर घरदेखि सुरु भएर आउँछ, पान्तले मन्दिर घुम्छ, दरबार स्क्वायर 55 झ्याल भएर चाहिँ सुकुलढोका भएर दत्तात्रेय पुग्छ, दत्तात्रेय। अनि आफ्नो आफ्नो घरमा गएर विश्राम गर्छ। यो अहिले बिहान 7 बजीदेखि बेलुका चाहिँ 4:30-5 बजीसम्म हुन्छ। यो चाहिँ हजुरको नेपालको भैरवनाथको जट निकालेपछि अनि यो अन्त्य हुन्छ, अरूको निकाल्न पाइँदैन।
अनि लास्टमा चाहिँ भैरव सुरु हुन्छ।
भैरवनाथको चाहिँ परालले मात्रै बनाएको हुन्छ, परालले मात्रै बनेको हुन्छ, यस्तो हुँदैन, पराल मात्रै बनाएको हुन्छ। त्यो चाहिँ भक्तपुरको नि एकदम राम्रो चिज हो यो।
हजुरको नाम भनिदिनु न।
मेरो सत्यराम न्याभोगी, यो चाहिँ नातिनी हो। यसको बाउलाई पनि यसरी देखाउँथेँ मैले, यसको बाउ बिजी भएर छोरीले देखाउँदैछु अहिले नातिनीलाई। यसको बुवालाई पनि यसरी देखाउँथेँ मैले यहाँ उहिलेदेखि अहिलेसम्मको। नेपाली नागरिकको मूल्याङ्कन र अहिलेको राज्यले गरे हुँदैन, पहिलाको राज्यले यसो गरेको हुन्छ। यो मूल्याङ्कन हो, हाम्रो देशमा यतिजना बितेछ भनेर थाहा पाउनुको लागि पनि यो जात्रा संस्कार चलाएको हो। हजुर, हिजो चाहिँ जनै लाउने, जब दोहोरो लाउने, क्षेत्री पाहुनले जनै लाउँछ, हिजो क्वाटी खान्छ, क्वाटी खाने जनै लाउने, छोरीपट्टि बोलाउने होइन। आज चाहिँ यो फेस्टिभल भइगयो, अनि भोलि पनि छोरीपट्टि बोलाउँछ, छोरीपट्टिलाई क्वाटी र पुरी सुरी खुवाउँछ, त्यही हो। हजुर, यो चाहिँ इताछे टोल भयो, यो अहिले हामी बसेको इताछे भन्छ यसलाई। अब यहाँ त वंशको गोपाल भएर खम्मा भएर जान्छ, दरबार स्क्वायर पुग्छ। हजुर, त्यसको पनि राखिदिनु होला हजुर, मिडियामा प्रेसमा राखिदिनु होला। यो पनि धेरै बुद्धिजीवी, यो पनि भविष्यमा मन्त्री हुने बच्चा हो यो।
मन्त्री हुने किन?
यसको लक्षण मन्त्री हुने खालको छ क्या। बाबा, you are minister of the future? Yes, हेर्नुहोस् है, यस भन्छ यसले। यस, मन्त्री बन्नुपर्छ ल।
2081 सालदेखि यो गाईजात्रा पर्व यो परम्परादेखि नै यो मनाउँदै आएको एउटा प्रताप मल्लको जुन काल, यो प्रताप मल्लको चाहिँ राजाको पालादेखि नै यो गाईजात्रा मनाउँदै आएको। किनभनेदेखि यो एउटा मल्लकालमा एउटा राजाको आफ्नो छोराछोरी यो छोराछोरी मरेको अवस्थामा एकदम उहाँलाई चाहिँ एकदम घरमा चाहिँ एकदम विरह भएको होला। त्यो विरहको कारणले गर्दा अब राजाले के भन्नु भने हाम्रो मात्र बच्चापछि मरेको होइन, संसारको चाहिँ यो देशकै मान्छेहरू मर्दाखेरि यो भनेर देखाउनुको लागि एउटा चाहिँ यो गाईजात्रा चाहिँ सुरुवात भएको। झन्डै झन्डै यो गाईजात्रा सुरुवात भएको 300 वर्ष अगाडिदेखि नै भइसक्यो। त्यस कारणले गर्दा अब यो गाईजात्रामा हाम्रो यो भक्तपुर नगरपालिका एउटा सांस्कृतिक नगरपालिका, यो भक्तपुर नगरपालिकाबाट परम्परागत यो गाई जात्राको लागि पनि यो एउटा मूल्याङ्कन समिति छ। यो मूल्याङ्कन समितिबाट अब कुन कस्तो खालको चाहिँ यो नाच्दै आएको चाहिँ यो राम्रो छ छैन मूल्याङ्कनको लागि। जस्तै अब यो एरियामा हाम्रो माखा प्याखो छ।
मूल्याङ्कन गर्दाखेरि जुन हाम्रो भक्तपुरको सांस्कृतिक जागरण गर्ने हेतुले हाम्रो भक्तपुरका पुराना अथवा नयाँ जुन बासिन्दा छन् त्यो बासिन्दाहरूको जुन झाँकी यो जुन हाम्रो यहाँ एउटा माखा प्याखो भन्दाखेरि चाहिँ यो हाम्रो राम द्वापर युगमा चाहिँ रामबाट चाहिँ त्यो सीता रावणले सीता हरण गरेर लगेको बेलामा त्यो बेलादेखि चाहिँ त्यो बान्दरहरू चाहिँ नाच्दै नाच्दै रामको पक्षमा जुन सीता फर्काउनुको निम्ति गएको हामी कथा सुन्छौँ। त्यो अनुसारले त्यो बेलादेखि चाहिँ यो बान्दर नाच भनेर चलिरहेको। यो मूल्याङ्कनको आधारमा चाहिँ यो अब हाम्रो यो जुन हामीलाई चाहिँ नम्बर दिइराख्नुपर्ने छ, नम्बर दिए अनुसार यो पनि खिचेर लगाइनु हुन्थ्यो। यो आधारमा चाहिँ हामी समय जुन बाजा बजाउने खिङको ताल, खिङको मा मु भनेको एउटा त्यो नम्बर हुन्छ, नम्बर अनुसार नै हामी चाहिँ मूल्याङ्कन गर्ने हो। ताल बाजा जुन जुटाउँदाखेरि चाहिँ टाइममा जुन जुटाउनु सकियो कि सकिएन अथवा चाहिँ टाइममा लाग्यो कि लागेन भनेर त्यो आधारमा चाहिँ हामी मूल्याङ्कन गर्नेछौँ।
यो भक्तपुरमा दौरास्थानमा एउटा मल्ल कार्यदेखि दौरास्थानमा देखेर महारानीलाई देखाइरहेको यो गाईजात्रा पनि हो। तर यो गाईजात्रा भन्ने विधिमा पनि कस्तो गाईजात्रा हुनुपर्ने छ भने संस्कृति धर्काउने हिसाबमा यो गाईजात्रा हुनुपर्ने छ। यसमा अहिले विभिन्न चाहिँ गाईजात्रामा यसमा बिक्री पनि धेरै आइरहेको छ। जस्तै यानि कि अब जुन यसमा चाहिँ हाँस्ने र हुनुपर्ने जात्रामा यसलाई चाहिँ अन्यत्र किसिममा चाहिँ यसलाई चाहिँ बिक्री रूपमा दिएको हुनाले यो हाम्रो अहिले हामी नौदुर्गा धेमाबाजा खडा र न्यू फिजनमा हामीले अहिले जात्रा कस्तो हुनुपर्छ भन्ने छ भनेर अहिले हाम्रो किनकि हाम्रो तर्फबाट ल्याइरहेको छ। त्यहाँदेखि हाम्रो आयोजनामा यो लक्ष्मीप्रसाद बनमराको उहाँको बजेको उहाँको तर्फबाट चाहिँ हामीलाई चाहिँ यो गाईजात्रामा कस्तो नेवारीमा धड्कने र अनि नेवारीको कर्तव्य के के छ सबै हाम्रो अहिले हाम्रो गाईजात्रामा हामीले देखिरहेको छौँ। यसमा यो संस्कृति भनेको त मल्ल कार्यदेखि भइरहेको र यो संस्कृति हामीले चाहिँ जोगाउनुपर्छ। यो संस्कृति हामीले यो हो भनेर यो जात्रालाई पनि देखाउनु पर्ने छ। र यो अहिले जात्रा यो गाईजात्रा भनेको पनि विभिन्न अहिले सरकारको चाहिँ अब देशको नराम्रो किसिममा भएको अनुसारमा यसमा अरू रूपमा पनि यो गाईजात्रामा पनि हामीले देखाउनु पर्ने छ। यसमा गाईजात्रा हिजो पुनीको दिनमा तरेजु भगवान्लाई चाहिँ हिजो सुरुवात घिर्नाक्षी ल्याउँछ, त्यो सुरुवात भयो। अनि भोलितिर आज, भोलितिर भनेको आज भनेको तपाईँको विभिन्न मरेको ठाउँमादेखि अब गुन्दै अब हाम्रो चाहिँ 1 वडादेखि 10 वडासम्म छ। अब आफ्नो वडा वडामा भएको र विभिन्न वडामा टाँसिएको विभिन्न चाहिँ अब गाविस पनि हुन्छ यो नगर प्रदर्शन गर्नेको लागि। अनि यसमा चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ नगर यो घिर्नाक्षी रोड भन्ने हुन्छ कि नगर घुम्ने, अनि नगर घुमेपछि समापन आफ्नो आफ्नो ठाउँमा हुन्छ। तर यो कतिसम्म चाहिँ यो आइरहेको पर्छ भनेपछि जबसम्म आज हिजो र आज बिहानसम्म मरेको सम्म चाहिँ यो तासा ल्याउनु पर्नेछ। आज बिहान सकियो भने आज बिहान मरेको भने पनि मरेको घरबाट चाहिँ यो तासा ल्याउनु पर्नेछ आजसम्म। अनि आज भनेको चाहिँ जबसम्म चाहिँ यो भैरवको तासा हुन्छ, भैरवको साचा नल्याएकोसम्म चाहिँ यो न आफ्नो इलाकामा नकाटेसम्म चाहिँ हामी ल्याउन पाउँछ। यदि कि अब भन अहिलेको हाम्रो कति बजे 3 बजीतिर भयो, 3 बजीतिर चाहिँ हाम्रो केही हाम्रो सदस्यहरू केही मर्यो भने, टोलको केही मर्यो भने त्यो अब उता चाहिँ आफ्नो दाह संस्कार हुन्छ। तैपनि उसको केही यता घरमा केही गाई जात्राको लागि साचा यो तयार गरेर लानु पाउँछ। किनकि भैरवको साचा ल्याएको छैन, नल्याएसम्म चाहिँ हामी लाउनुपर्छ। अनि यो समापन भनेको भैरवको अब हाम्रो तवारी उताको लाकुराछे भन्छ, लाकुराछेबाट भैरवनाथ नल्याएसम्म चाहिँ ल्याएर चाहिँ उहाँको भैरव चाहिँ नगर प्रदर्शन गर्छ। अनि सकेपछि अब जुन भैरवनाथ लाकुराछेबाट आउँछ, अनि त्यहाँबाट लाकुराछे पुगेपछि मात्र यसको चाहिँ घिनाक्षी साचा ल्याउने समापन हुन्छ।